ल, Happy birthday to you, happy birthday to.
सुरु गरेँ है मैले। ओहो हो गाइजहरू, टन्न हालेर फाइनली यति बनाएर अब यहाँनिर हाल्ने हो यो। गाइजहरू, यो तरकारी हेर्नुहोस्, मासु तरकारी अटेकै छैन कराईमा पनि, मासुभन्दा बढी प्याज छ त। ल गाइजहरू, हाम्रो चन्दुले पनि खाइरहेको छ खाना। भर्खर उठेर अघि सुतेको थियो। उसको फेरि बस्ने स्टाइल खालि ऊ यहीँनिर बसेर खान्छ, हेर्नु न कस्तो फनी देखि यहाँ। ल। Hello guys, welcome back to my new vlog. आजको भिडियोको बारेमा तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला के को बारेमा हो भनेर। आज चाहिँ मेरो बर्थडे हो गाइजहरू, त्यही भएर फटाफट कमेन्ट गर्नु होला। गाइजहरू, यो इङ्ग्लिस डेट अनुसार चाहिँ फेरि आज हो र नेपाली डेट अनुसार चाहिँ फेरि भोलि हो है। अब यो नेपाली र इङ्ग्लिस डेटमा चाहिँ कहिलेकाहीँ एक दिनको तल माथि पर्छ, किनभनेदेखि तपाईँहरूलाई पनि थाहा छ देखा नेपाली इयर बिएसमा चल्छ, इङ्ग्लिस इयर एडीमा चल्छ, अनि मन्थहरू पनि कुनै लामो छोटो हुन्छ नि त, त्यही भएर इङ्ग्लिस र नेपाली डेट कहिलेकाहीँ एक दिनको तलमाथि चाहिँ पर्न सक्छ। अब गाइजहरू, नेपाली इयर भए भए अभियसली हामी भोलि मनाउँथ्यौँ र इङ्ग्लिस इयर अनुसार फेरि आज हो क्या। अब बाहिरतिर इङ्ग्लिस इयरै चल्छ नि त, त्यही भएर यसो सोचेँ मैले अब आजै बर्थडे मनाइदिउँ भनेर। अब मनाउनु भन्नाले फेरि त्यस्तो वा भनेर ठुलै मनाउनु चाहिँ होइन, यसो साथीहरूको बिच भएर यसो पार्टी गरौँ भनेर सोचिरहेको छु, हेरौँ के हुन्छ। अनि अहिले चाहिँ म हस्पिटलबाट फर्किँदैछु, because तपाईँहरूलाई पनि थाहा छ मेरो यो घाउ अझै राम्ररी ठिक भएको छैन। घाउ त लगभग ठिक भइसक्यो, यो दुख्नु चाहिँ अझै छोडेको छैन, त्यही भएर यो हस्पिटल गइराख्नु पऱ्यो। बर्थडे भए दिन पनि हस्पिटल जानु परिरहेको छ। केही छैन गाइजहरू, अब जानुपर्ने छ त अभियसली हामी जानु परिहाल्छ। अब म रुमतिर फर्किँदैछु, अब रुम जान्छौँ। मैले खानासाना सबै बनाएर आइसकेँ गाइजहरू, अब गएर खाएर गएको जान्छौँ र त्यसपछि भरे पार्टी मनाउँछु गाइजहरू। भिडियो लास्टसम्म हेर्दै गर्नु होला। गाइजहरू, आजको मौसम हेर्नुहोस्, यस्तो मस्त मस्त घाम लागिरहेछ नि, सायद मेरो बर्थडे भएर पनि होला आज घाम लागेको, किनभनेदेखि मलाई घाम लागेको दिन एकदमै मनपर्छ। यता हेर्नुहोस् न आकाशमा, अरू बेला घाम लागे पनि आकाश डम्म देखिन्थ्यो यस्तो यस्तो टाइपको, तर उतातिर अलिक परतिर हेर्नु त आज बादल पनि देखिरहेको छ क्या। सायद अनिलको बर्थडे भनेर होला आज घाम लागेको गाइजहरू यस्तो मजाले। यहाँनिर हेर्नुहोस्, यत्रो दुबोको बिचमा एउटा मात्र फुल फुलेको, यसको अरू साथीहरू खै। यहाँनिर हेर्नुहोस् मान्छेहरू कति धेरै गइरहेको, चुनाव जस्तो लागिरहेको यता पनि, के हो एक्ज्याक्ट त्यो त मलाई पनि थाहा भएन, तर यहाँ हेर्नुहोस्, यतातिर हेर्नुहोस् अझै आइरहेछ, यतातिरबाट पनि जाँदैछ गाइजहरू, उतातिरबाट पनि अलिअलि आउँदैछ। लगभग 50-60 एजको मान्छेहरू छ गाइजहरू प्रायः यहाँनिर, सायद केही होला उनीहरूको। अनि गाइजहरू यहाँनिर छ नि प्रायः हामी जता गए पनि ओल्ड एजको मान्छेहरू बढी भेटिन्छ है जापानमा, किनभनेदेखि जापानमा लगभग 29-30% मान्छेहरू बुढाबुढी मात्रै छन् कि, मतलब 60 प्लसको मान्छेहरू छ। त्यही भएर जापानलाई ओल्ड एज कन्ट्रीको नामले पनि चिनिन्छ। तपाईँ जापानमा हुनुहुन्छ भने त सायद तपाईँहरूले अभियसली याद गर्नुभएको होला। तपाईँ पार्कमा जानु, अब अन्त बाटोमा हिँड्दाखेरि याद गर्नु, लगभग प्रायः सबै ठाउँतिर अलिक एजेड टाइपको मान्छेहरू बढी भेटिन्छ के। अझ स्पेसली भन्ने हो भने त्यो बस पार्कहरूतिर हुन्छ नि, बसको स्टेसनमा पर्खेर बसिरहेको हुन्छ नि, त्यहाँनिर बढी जस्तो ओल्ड एजको मान्छेहरू भेटिन्छ। किनभने ओल्ड एजको मान्छेहरू प्रायः नर्मली बसमा यात्रा गरिरहेको हुन्छ क्या। अब यो रुखको पातहरू कहिले चाहिँ हरियो हुने होला गाइजहरू, अहिलेसम्म पातै निस्केको छैन यसमा त। हेर्दाखेरि साकुराको बोट जस्तो देखिन्छ। ए हल्का हल्का पातहरू फुलहरू फुल्न लागिरहेको गाइजहरू। अब क्यामेरामा त सायद देखिएको छैन होला, म तपाईँहरूलाई थोरै देखाउँछु जुम गरेर। अरे फोकस गर, फोकस गर, फोकसै गर्दैन गाइजहरू। हरिहरि देखिरहनु भयो थोरै थोरै। अब यो फुल्न लागिरहेछ, यो फुल र पात एकैचोटि निस्किन्छ कि क्या गाइजहरू यसको। अहिलेसम्म सुकेको जस्तो देखिरहेको हेर्नु न, पुरै डढेर लागे जस्तो। यहाँनिर नि हेर्नुहोस् एउटा अङ्कल हिँडिरहनु भएको। फेरि यतातिरको ओल्ड एज टाइपको मान्छे भयो भने तगडा चाहिँ फेरि तगडा हुन्छ है, पुरा साइकल चलाएर हिँडिरहेको हुन्छ, काम गरिरहेको हुन्छ, बुढाबुढी भए पनि। त्यो चाहिँ मान्नुपर्छ गाइजहरू। गाइजहरू त्यहाँनिर हेर्नुहोस् अझै मान्छेको भिड छ, त्यो फुलमा फोटो खिच्नको लागि मान्छेहरू जाँदैछ अझै। त्यहाँबाट ट्रेन गइरहेछ। यो भ्यू मस्त लाग्छ गाइजहरू मलाई, कस्तो दामी भ्यू छ हेर्नु न। त्यहाँनिर स्काई ट्री ट्रेन गइरहेछ, त्यहाँनिर साकुरा पनि फुलिरहेछ। अहिले चाहिँ अलिअलि हरियो पात भइसकेर त्यहाँनिर चाहिँ। यो कुनै कुनै साकुरा चाँडै फुल्छ जस्तो छ, किनभने अन्ततिर त फुलेको छैन खासै, अब त्यहीँनिर मात्र छ। यहाँनिर हेर्नुहोस् कस्तो मजाले प्याज हो कि के हो, फुल पनि प्याज जस्तो छ गाइजहरू। यो पछाडि देखिरहनु भएको बच्चाहरू आइरहेछ, सानो सानो बुढाहरू कति राम्रो राम्रो छ। खोइ ह्याप्पी बर्थडे नि कसैले भन्दैन त।
ह्याप्पी बर्थडे टु you अघि बिहानै भन्नु पर्यो भनेको थियो, हो कि होइन?
ह्याप्पी बर्थडे टु मैले बोलाएको है।
होइन।
ए त्यो तिमी भाग है, तिमी भाग छैन।
ह्याप्पी ल, thank you so much सबैलाई।
You happy birthday to you. जन्मदिनको धेरै धेरै शुभकामना, धेरै धेरै प्रगति गर्नु बन्धु।
केटी धेरै केटीको मन
झन् हिजै भनेको कि भोलि भन्छ कि भनेर कोही भन्दा भन्दैन केटाहरू,
अघि मैले भन्दाखेरि तिमी ट्याक्क टोइलेट गयो कि, मैले बोलाएको है, म सुतिहालेँ कि,
मैले नसुनेर रहेछु गाइजहरू। ल ठिक छ, त्यही त केटाहरूलाई पार्टी खानु मन छैन कि क्या हो भन्दा नि भन्दैन भनेर भनिरहेको थिएँ।
अनि म सुतिहालेँ नि त।
पार्टी हो भने भोलि त पार्टी हो।
भरे गर्ने हो क्या, भोलि गर्छ, आज हो बर्थडे। नेपाली डेट अनुसार चाहिँ फेरि भोलि हो यार।
त्यही त भोलि गर्नुपर्छ।
काम छ आज सबैको है।
हाम्रो त भोलि पनि त काम छ, भोलि पनि त काम छ।
उसको काम त सबैको हुन्छ नि,
म शुक्रबार कसैको काम हुन्न नि त अनि।
शुक्रबार मेरै आफ्नै हुन्छ।
भोलि
आज मनाइदिनु, मनाउने भन्नाले अब तिमीहरूलाई म पार्टी खाइदिन्छु।
मासु
पार्टी भन्नाले अब उता होइन रेस्टुरेन्ट त सम्झिने, पैसा सापट्टि ल्याऊ त्यसैले खुवाइन्छ रेस्टुरेन्टमा गएर।
रेस्टुरेन्ट
रेस्टुरेन्टमा किन जानु, यहीँ मुला झोलैमा पैसा खाइ नसक्ने आउँछ
रेस्टुरेन्टमा जाने पैसाले त यहीँनिर वाल साल 2 दिनलाई पार्टी हुन्छ,
रेस्टुरेन्ट भन्दा कम छ हाम्रो रुम।
त्यही भनेको।
जे जे नि बन्छ
मान्छेहरू त कम छ, सेफहरू कतिजना चाहियो
ए तिम्रो पो रहेछ त्यो त।
हाल्देऊ नि एकछिन तोरी।
म चाहिँ भन्नु
त्यही त, म त मेरो जस्तो लागिरह्यो। के को मेसेज आएको छ सबले के अरे एनसिएलले ब्याङ्कहरूले पनि ह्याप्पी बर्थडे भनेर विस गरिसक्यो यार। तिमीहरूलाई भन्दा छिटो गएर ब्याङ्कले त पैसा एउटैमा छैन, पैसा नराखे नि ह्याप्पी बर्थडे त भन्दो रहेछ है।
पार्टी खुवाउँदैन त्यति नभए नि त।
आज
एनसिएलले समेत गरेछ भने
हामीले भन्न खोजेकोलाई तिमी भाग्यौ कि यार, बोलाउँदा नि आएनौ कि।
कहाँ भाग्नु, म हस्पिटल गयो।
मैले कुरा गरेँ।
एनसिएलले त बर्थडे भनेर 2 GB free data पनि दिएछ मलाई।
अब चलाउ।
अब के गरी चलाउने होला यो?
दुई दुई है कम काम लाग्छ त्यति।
2 GB बाफ्रे, यो त कति दिनसम्म चलाइन्छ नि। अब मान्छे यहाँ चाहिँ अब यो डाटा फ्री दिएर के गर्ने एनसिएल? ठिकै छ। ब्याङ्कले इन्ट्रेस्ट पनि दिएछ किन? ल बर्थडेको उपलक्ष्यमा तिमीहरूलाई इन्ट्रेस्ट भनेर दिए 400 दिए है क्या भनेको होइन र, उल्टै काटा चाहिँ र डेबिट कार्डको। ल गाइजहरू, आजको पार्टीको लागि चाहिँ हामीले सामानहरू किनेर ल्याइसकेका छौँ। यहाँनिर हेर्नुहोस्, यहाँ चिकन, यो दही, यहाँ चामल छ बासमती चामल, अनि त्यसपछि यो जिराहरू, धनियाँहरू, टमाटरहरू सब लिएर आइसकेको छौँ। गाइजहरू, आज चाहिँ हामी खास बिरयानी बनाएर खान लाग्दैछौँ, त्यही भएर यो सबै सामान बिरयानीकै लागि ल्यायो। अनि यहाँनिर चिकन पनि भिजाइराखेको छ, यहाँनिर यो लेग पिस पनि छ, यो सब मिसाउँछ गाइजहरू। अब यो भाँडाहरू पनि अलिअलि जुठो छ, पहिले यसलाई हामी फटाफट अब सफा गर्छौँ। यहाँनिर आज अर्को साथी आएको छ, हेलो भन रोशन। अब गाइजहरू हामी यो खानासाना पकाउनुतिर लाग्छौँ। गाइजहरू बिहान खाएर सबै जुठो भाँडा यहीँ छ। केटाहरूलाई उठेर यसो भाँडासाँडा माझ्नु पर्दैन यार, बर्थडे बोयलाई आज झन् नबजाउनु भने होइन। त्यसैले अब एकछिन हामी भिडियो राख्छौँ र फटाफट यो भाँडासाँडा सफा गर्नुपर्ने छ, धुनुपर्ने छ, यो धोएर पकाएर रेडी भएपछि फेरि म तपाईँहरूलाई देखाउँछु। हाम्रो गाइजहरू सबै ड्युटी छ, त्यही भएर रेस्ट गरिरहेको छ यताउता। बर्थडे बोयलाई काम लगाउनु भयो आज केटाहरूले। ए साथी बल्ल तल्ल आज आएको थियो, पाहुना मान्छे भएर यहाँ काम गर्नु परिरहेछ ल हेर त। होइन तिमी बस यार, हामी गर्छ यार, तिमी बस।
आज बर्थडे झन् अनि।
यस्तो छ गाइजहरू। अब अरू गाइजहरू रेस्ट गरिरहेको छ, अब पाहुना मान्छेले काम गरिरहेको छ गाइजहरू, के भन्नु। यहाँनिर हेर्नुहोस् गाइजहरू, मासु प्याकेटको, यहाँनिर त्यो लेग पिसवाला, त्यहाँनिर त्यो किसमिसहरू पनि छ। यहाँ हेर्नुहोस् प्याज कति काटे केटाहरूले, बाफ्रे।
हाम्रोमा रातो हुनु, यहाँ सेतो रहेछ प्याज है।
यो हिजो ल्याएको फ्रीको प्याज हो कि
ए हो,
अङ्कलले फ्रीमै हालिदिन्छ क्या अलिअलि प्याज स्याज त। अनि यहाँ चाहिँ यो बिरयानीको लागि यहाँ चामल भिजाइरहेको छ दुइटामा। अनि आजको बिरयानी बनाउने मान्छे आजको किचनमा नि दुईजना, रोशन र पुरुषोत्तम। भिडियो त यस्तो बवाल आउँछ यार, हेर न सही आउँछ क्या भिडियो त।
ट्याक्क के
क्लियर आउने क्या। चिसो कहाँ राख्यो यार?
बढी
चिसो त यहाँ चिसो हुँदैन नि, तल तल राख्नुपर्छ
ए सिस्टम उल्टो हो, तल त्यसो भए।
यो तल दियो। एकछिन यसलाई त साह्रो त यसमा राखिदिउँ न, जुनमा राख्ने हुन्छ यसमा भन्दा नि अझ यसमा राखिदिउँ। ल यहाँनिर 7जनालाई पुग्छ नि।
पानी धेरै भयो कि कम भयो माथि चामलमा?
के थाहा तपाईँ त पकाउने मान्छे तिमी।
धेरै भयो।
गाइजहरू त्यहाँनिर पकाइरहेछ। अब म चाहिँ यो सफा गर्छु गाइजहरू, किनभने त्यो पकाइसकेपछि हामी सबैजना यहीँनिर बसेर खान्छौँ।
टक्क लगाएर। अनि यो भिडियो चाहिँ मदन सानको मोबाइलबाट सुट गरिरहेको छु, क्वालिटी कस्तो आएको होला, आइफोनबाट सुट गरिरहेको छु गाइजहरू। गाइजहरू यो तरकारी हेर्नुहोस्, मासु तरकारी अटेकै छैन कराईमा पनि, मासुभन्दा बढी प्याज छ त।
होइन, प्याज त कहाँ जान्छ कहाँ जान्छ
यहाँ त सुत्छ पुरै प्याजहरू।
ओहो ल ठिक छ। अनि यतातिर टमाटर काटिसक्यो।
प्याज यत्रो थियो, कहाँ गयो? प्याज कति थियो?
त्यो के गरेर त्यो प्याज?
त्यो हजुर लास्टमा होइन, त्यो रातो रातोवाला हाल्ने माथि माथि यसो बिच बिचमा।
गार्निस गर्नलाई
गाइजहरू यो यति मात्र सफा गर्छौँ, किनभनेदेखि मैले बिहान यता यता पुरै उतासम्म सफा गरेको थिएँ। यो पनि खासै फोहोर छैन, अहिले खाना खाएको थियो त्यही हल्का जुठो मात्रै छ। गाइजहरू होस्टेल हेर्नुहोस्, होस्टेल पनि पुरै सफा क्लियर देखाएको छ आज। किनभने आज मैले बिहान उठेर पुरै होस्टेलहरू पनि सफा गरेर आएको थिएँ। मैले पनि धेरै टाइमपछि सफा गरेर गाइजहरू, नत्र जुन यो म बिरामी भएको थिएँ त्यो बिचमा मैले एक दुईचोटि मात्र गरेँ होला, नत्र खासै गरेको थिइनँ, साथीहरूले गरिरहेको थियो। अनि त्यही भएर आज चाहिँ बर्थडे पनि थियो नि त, त्यो भएर बिहानै उठेर क्या जोस पनि चलिरहेको थियो टक्क, अनि सबै सफा गरिदिएँ। अनि झन्डा हेर्नुहोस्, मलाई यो चाहिँ एकदम राम्रो लाग्छ कि, हुन त मैले मेरो आफ्नो उता बेडमाथि पनि राखेको छु, यतातिर यहाँनिर राखेको छु, तर यो एकदम युनिक दामी लाग्छ क्या, किनभने यहाँ ढोका छ नि त, यो ढोकाबाट टक्क छिरेर यता हेर्नु त चाहिँ कस्तो दामी देखिन्छ क्या। अनि गाइजहरू मेरो बेड हेर्नुहोस् आज कति सफा देखिएको छ, किनभने मैले यो तन्ना चेन्ज गर्दा हो क्या आज, त्यो पनि कति महिनापछि। हजुर नत्र भने अझबाट चेन्ज हुँदैन गाइजहरू।
के अरे ऊ मसला कति
म उयो हो के?
के हो?
त्यो पिरो हो, त्यस्तो छैन त्यो पिरोवाला त छैन, पिरोवाला त्यहाँ त त्यत्रो।
छैन त यसमा।
गाइजहरू यहाँ हेर्नुहोस् मस्त हालेपछि जान्छ नि। अब हामी चाहना लाग्दैछ अरे एक एकवटा।
कस्तो छ
आता ओइ तातो छ यार, तातो छ।
नुन? कस्तो छ नुन?
अल्लाको हो
ला
फेरि भातमा
तर त्यो भात हाल्दा चाहिँ अलिकति
कसैलाई कम होला कि नलाम्रो छ भात हाल्दा।
यति हालिदिउँ
अलिक कम हाल,
हुन्छ,
पुग्छ पुग्छ। गाइजहरू किचनमा पकाउनु बसेपछि यसरी अलिअलि त चाख्नु परिहाल्छ है।
पाइन्छ।
कुन नपाउनु कस्तो भयो भने त थाहा हुनु पऱ्यो नि त होइन। सुपर। किचनमा बस्नेको फाइदै यही हो गाइजहरू, बेला बेलामा यसरी चाख्न पाइरहन्छ। केटाहरू उठेर यसो गिफ्ट सिफ्ट के के किनेर ल्याउने हो दिने हो गर्ने छैन, सब सुतिरहेछ। अब हामी फेरि चाख्न लाग्दैछ अर्कोचोटि नुन थपेर गाइजहरू। यहाँ हेर्नुहोस् चाख्दा चाख्दै सक्यो लाग्छ है। कस्तो खै बारम्बार चाखिरहनु मन लाग्ने पकाएको नि।
लास्टमा चाहिँ ग्रेभी मात्र मासु नहुने केटाहरू त थिए।
लास्टमा ग्रेभी मात्रै। ल ल ल निकालिहाल्नु, तातै छ, एकछिन फ्रिजमा हालौँ क्या,
है मजा आउँछ।
खाइदिइहालौँ गाइजहरू।
यसको माथि म बढेको बेला, मेरो भाइ बढेको बेला यहाँ पुलाउ बन्थ्यो, दाल फ्राई बन्थ्यो।
साथी साथी यार।
गाईहरूको मुखमा पानी आउँछ होला कस्तो।
तिम्रो टोपी त मैले अहिले पो याद गरेको थिएँ, पुरा ऊ जस्तो खाँदा के अरे ऊहरूले लाउने, मुस्लिमहरूले लाउने जस्तै याद छ।
मुस्लिम
अब पो हाल्ने यो प्याज। ओहो मस्त मस्त देख्यो यार।
हो हो हो
ओहो बिस्तारो बिस्तारो न, हतार नगर न, हतार नगर, आज तिमी सुत्नु पाउँदैन क्या। गाइजहरू उसको ड्युटी पनि छ है आज अहिले बेलुका।
किन?
के हो मासु त लुगायो त यार। यहाँनिर हेर्नुहोस् गाइजहरू, अब यसलाई पनि त्यहाँनिर भाँडामा हालेर मिसाएर अनि त्यसपछि फेरि यसैमा हाल्ने गाइजहरू यहाँनिर होइन
हो, सेम हो, सेम प्रोसेस सेम हो है साथीहरू।
सेम। ओहो हो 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 हेर्नुहोस् यहाँ बाबा ल ल ल
ल ल
ल तिमी
ल।
बन्द गरिदिउँ मैले।
बन्द गर्नु।
अब त्यसलाई पनि सेम त्यस्तै प्रोसेस गरेर अनि यसमा लिएर हाल्छौँ गाइजहरू। अनि त्यसपछि पुरै रेडी गाइजहरू। अब यसको ब्याट्री पनि सकिसकेको छ, अब म चार्ज लगाइदिन्छु। फेरि अहिले मदन सानो उठेर के हो ब्याट्री छैन त भनेर थर्काउनु पर्छ छैन। गाइजहरू हेर्नुहोस् यसलाई पनि फेरि त्यस्तै गरिसक्यो।
कुकरमा हो।
तपाईँहरूलाई के याद गर्नुभएको भएन भिडियोमा? सुरुमा अगाडि थोरै तेल हालेर है, तेल र थोरै मासु हालेर भुटेर अनि त्यसको माथि यो भात र त्यसको माथि फेरि यो मासु।
हामीसँग कलर थिएन नि त, हामीसँग कलर थिएन नि त, त्यही भएर
यो त कलर बनाउनुको लागि हो।
कलर खाने कलर पनि हाल्नुपर्छ यसमा।
ओहो टेक्निक टेक्निक।
त्यो खाने कलर यहाँ पाउँछ।
यो चाहिँ फेरि हामी चाख्न लाग्यो।
ओइ यो टमाटर हाल्नु पर्यो फेरि,
कहाँ चाख्ने यहाँ हाल्ने फेरि
ए टोटल 3वटा भाँडामा पाक्दैछ गाइजहरू।
टमाटर प्याज।
एउटा त्यहाँनिर छ, अनि यो जुन बनाइराखेको छ नि यसलाई अब यसमा पकाउँछौँ र त्यसपछि अलिकति थोरै यहाँनिर अलिकति बढी भयो, मतलब भाँडामा पुगेन नि त, सानो सानो भाँडा। अब यसलाई उता कुकरमा पकाउँछ। ल हेर्नु, फाइनली यति बनाएर अब यहाँनिर हाल्ने हो, यो मसला नै हाल्ने हो। अब चाहिँ हाम्रो यो रायता रेडी हुँदैछ। यो चाहिँ के अरे बिरयानी खाएको दिन खानै पर्ने हो
मजा आउँछ कि।
हो। यसमा नि यस्तो मसलाहरू हाल्नुपर्छ है।
अनि
बाफ्रे के हो तरिका गाइजहरू, यहाँ हेर्नुभयो मसला पनि हाले, दही मसला अनि त्यसपछि प्याज है, खुर्सानी पनि भुट्दैछ। के हो जिरा, जिरा नि हाले, अनि त्यहाँ तेल हालेर अनि यहाँनिर हाल्छ गाइजहरू। अब झैँ ओहो हो, चाखिहाल्यो, यो पनि चाखिहाल्यो।
नुन लागेको छ क्या फेरि, नुन पनि धेरै अस्ति धेरै नुन थियो है।
खै मैले त थाहा कस्तो छ के हो के हो थाहा पाएन केटा, मलाई हाल अलिकति
मसला छ, नुन अलिकति हाल्ने हो कि,
थोरै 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 थोरै।
अलिकति नुन हाल्ने हो कि हो।
के हो चटपटेको पानीपुरीको के के जस्तो है,
त्यस्तै हुन्छ त यो चटपटा चटपटा अनुसारले।
काँचो मसला हालेर होला है। ल गाइजहरू फाइनली सब चिज रेडी भइसकेको छ। अब गाइजहरूलाई उठाउँ, उठ है ल केटाहरूलाई, उठ उठ, अब बेला अब सब रेडी भइसकेको छ। ल गाइजहरू अब हाम्रो खानपिन कार्यक्रम सुरु हुन लाग्दैछ। मदन छान्ने बसिँदैछ। यहाँनिर हेर्नुहोस् हाम्रो बिरयानी यहाँ छ, त्यो कुकरमा छ, त्यो भाँडामा छ।
यो मिलाउनु पर्छ कि मैले मिलाइदिउँ भन्नु। त्यो टमाटर साइडमा राख्नु म
ए होइन, यसको त त्यहीँनिर रहेछ।
कुकर छ बिरयानी उहीमा
अनि केटाहरूले यति बेला कहाँ कहाँबाट भन्नु पनि के के लिएर आएको छ यहाँ हेर्नुहोस्।
जुगाड हो के?
अँ
अहिले यादै भएन, अहिले के के किन्ने भने।
होइन ठिक छ कि होइन, म त्यहाँनिर बस्छु खै, यतातिर आउन, त्यहाँ बस्छ टक्क यो झन्डा पनि आउँछ नि त, यो झन्डा त्यहाँबाट छ क्या।
सबै उठेन कि
यहाँ बर्थडे भाइ बस्नु यहाँ।
ल बर्थडे भयो यहाँ बस्छ, धेरै झन्डा टक्क निकालेर भिडियो बनाउ न।
मिलाउनु पहिला मिलाउ कि यसलाई यस्तो कसरी मिलाउँछ?
यहाँ हेर्नुहोस् चारवटा केक छ गाइजहरू।
मिक्स गर्न
चन्द्रले उठाइदेऊ न यार।
Happy birthday to you.
मैले त उठाएको कि दोस्त, मेरो दोस्त जिग्री
मुनि कस्तो भइसक्यो मुनि।
दोस्त
ओ चन्द आऊ न, उठा न, उठा चन्द उठा त।
उठाउ है चन्द्रु, भइहाल्छ क्या अहिले भात यार।
अँ सँगै खाने हो क्या आज, सबजना सँगै खाने हो क्या।
आज बर्थडे छ क्या, बर्थडेको दिन त उठ्यो।
दोस्त
रायता छैन
ओहो हो गाइजहरू टन्न हालेको
चमचले हाल न पहिला, सबैले हाल त।
ओहो यो जुठो छैन।
खोइ त चक्कु ल्याउ न, चक्कु त्यहाँ कहाँ राखेको यहाँ?
ल ल काट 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 न।
हँ
जोड नि त दुइटा किलो यसरी त हान।
त्यहाँबाट अब तिमी हल्का भिडियो खिच्देऊ नि त एक्लै है। ए टेक्निक फेरि डेन्जर छ, अलरेडी काटे खै ल्याउ त्यो पनि काट्नु
राष्ट्रियता समाजमा
यहाँ। झन् त्यहाँबाट भन्नु नि ह्याप्पी बर्थडे भन्नु है।
ल
सुतेर भयो नि।
ल
क्यान्डल देऊ न, सिगरेट छ एउटा
छोड
Light lighter lighter.
ल
ल ल ल
लाइट लाइट
ल।
सुरु गरेँ है मैले। ल happy birthday
Happy birthday to you, happy birthday to,
Happy बाजी, happy
happy birthday to you. हाल्यो नि त।
ल thank you so much सबैजनालाई।
ल अहिले त बिरयानी छ होइन, हाम्रो केटा खतरा भइरहेको छ।
यता देखाउन, यता
ल यहाँ के के खायो?
ल
ल ल
मैले खुवाइदेऊ न, मुखमा लगाइदिउँ न।
अलिकति लगाइदिउँ
अलिकति लगाइदिनु पनि पर्छ।
देखिँदैन यो त, हिँड्नु लगाऊ क्या, देखिँदैन।
यसरी।
नलगाऊ, त्यो लगाउन
भयो भयो
ल
खाने मात्र हो कि।
ल ए हल्का खाइदेऊ त्यसो भए।
होइन अर्को सेतोवाला होइन,
Happy birthday.
Thank you so
लटक्क त बल्लाइन।
रायता पाउन रायता
much यार। ल
ल
Birthday to you.
ल ल ल ल ल खाउँ ल, केक पनि सबैले खाउँ न, अलिअलि बाँड न यत्रो त।
ल ल अन्त खाइदिउँ खाइदिउँ,
ल त्यो चन्दु ल्याएर राखिदियो ल।
मासु परेन।
भयो
बाजी नि खाऊ, हामी यता तिनजना खाइदिन्छौँ।
ल चन्दु ल्याएर राखिदियो ल।
ओए लम्बे हो सबै
खा भनेन
त्यहाँ सबैलाई अलिअलि बाँड न।
आधी आधी भन।
ल यहाँ पनि त ल अलिकति यो पनि खाँदा हुन्छ कि।
त्यो यहाँ त मासु
हो
ल ल के खाऊ, ऊ खाऊ नै के हो।
ठुलो पिस पनि परेको उसमा।
ओ केटाहरू खाऊ न अलिअलि केक यहाँ त। अनि चन्दुलाई राख, यहाँ पनि राख त।
भयो,
ल अलिकति खाऊ न केक।
लौ
ल त्यहाँ चिसो पनि त चिसो नै हाल्यो भने चाहिँ अब त्यो के गरी खाने।
त्यहीँबाट हो।
ग्लास छैन।
ठाडो हाँडी ल्याउने
ल ग्लास थियो नि यहाँनिर, सब नधोइकन राखेछ।
त्यो हालिदिन्छ
ल गाइजहरू खाना स्टार्ट गरिसकेको छ। अब चन्दु लाउ भनेको आएन, चन्दु सुतिरहेको छ, अब एकछिनमा खान्छ। अब हामी चाहिँ खाना स्टार्ट गर्छौँ गाइजहरू। यहाँ हेर्नुहोस् केटाहरूले पुरै अनुहार गालैभरि के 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 लगाइरहेको।
पहिला हो त।
सातजनालाई पनि धेरै हुने रहेछ यो रायता त। एकदम एकदम एकदमै रमाइलो भयो गाइजहरू, खुसी पनि लाग्यो। साथीहरूलाई पनि केक सेक ल्याएर विस गरेर सेलिब्रेट गर्यो। अनि त्यसपछि पार्टी पनि तपाईँहरूले देखिहाल्नुभयो, एकदमै रमाइलो भयो। अनि जसले मलाई विस गर्नुभयो वा गर्नु भएन तपाईँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु र स्पेसल्ली हाम्रो गाइजहरूलाई फेरि पनि thank you so much भन्न चाहन्छु। अब आजको लागि यति नै। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अब हामी अर्को नयाँ भ्लगमा भेटिन्छौँ। अहिलेसम्म भिडियो हेर्नुभयो त्यसलाई thanks for watching, bye. ल गाइजहरू, हाम्रो चन्दुले पनि खाइरहेको छ खाना, भर्खर उठेर अघि सुतेको थियो।
चन्द्रु
उसको फेरि बस्ने स्टाइल खालि ऊ यहीँनिर बसेर खान्छ, हेर्नु न कस्तो फनी देखिया।
अच्छा ल
अलि लाज लाग्छ क्या अनुहार देखाउनु उसलाई। ल राम्रो खाऊ, बिस्तारै खाऊ, चिसो पनि टक्क खाऊ अनि फेरि सुत।
यता बसेन, अप्ठ्यारो भएन।
त्यही त अनुहार देखाऊ भनेको अनुहार यताबाट देखेन कि। हेलो भन, हेलो मात्र भन्दै केटा हाँसिरहेको। हेलो हेलो भन न, भन न। अनि भिडियो क्लोज गर्छु कि हेलो भन न, हेलो गाइजहरू भन न छिटो।
होइन अप्ठ्यारो भयो होला यार यसरी बसेर।
अप्ठ्यारो होइन उसको यो स्टाइल, यो गाइजहरू हेर्नु यस्तोमा बसेर खान्छ, अप्ठ्यारै लाग्दैन उसलाई। हेलो भन एकचोटि, भन न। ल ल ल ठिक छ, ल बाई।